दर्शकबिन भुन्टीको पनि माया बसिसकेको छ। भूपेन्द्र गाउँमा आउँदा भुन्टी दौडी दौडी त्यहाँ भूपेन्द्र र भूपेन्द्रको बुवा आइरहेको बेला त्यहाँ नजिक गएर फ्या फ्या गरिरहेका हुन्छन्। भूपेन्द्रले के भयो यस्तो भन्दा केही नै तपाईहरुलाई लिन आएको भनेर कुरा मिलाउन लागिरहेकी छन्। भूपेन्द्रले पनि भुन्टीले अब माया गर्न थालिछन् भनेर थाहा पाइसकेका छन्। दर्शकबिन अब आउने एपिसोडमा के होला त? ती दुईटाले बिहे गर्लान् त? के हुन्छ बिहे गरे भने भुन्टी जालिन् त? दर्शकबिन भुन्टी खुसी होलिन् त बिहे गरे भने? तपाईलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै त भुन्टीको पछाडि हरेक केटाहरू लागिरहेका थिए, तर भुन्टीले भने तिनीहरूलाई सबक सिकाउँदै पठाएका छन्। उता टोकलेका पनि विवाह हुन सक्ने सम्भावना धेरै रहेको छ, तर यो एपिसोडमा टोकले घर आएका छन्। दर्शकबिन घर किन आएका होलान् त? कि बिहेकै कुरो गर्न त आउलान् त? दर्शकबिन भुन्टीलाई अब भुन्टीका दाइले टोकलेले पनि भुन्टीले त्यो केटासँग बसेको देखिसकेका छन्। अब टोकलेले के गर्लान् त? नेपी भनेर थर्काउँदा टोकलेले के गर्लान् त? दर्शकबिन भुन्टीलाई थर्काउलान् त?
दर्शकबिन उता सुकुमाया भने त्यो केटासँग त्यो केटाको घरमा गएकी छन्। दर्शकबिन त्यहाँ ओखले त्यहाँ पुग्दा सुकुमायाका बुवाले ओखलेलाई समातिरहेका हुन्छन् र जान दिँदैनन्। दर्शकबिन सुकुमाया जाने बेला नि ओखलेलाई सम्झिन्नन्, तर ओखलेले भने सुकुमाया जान लागेको देखेर दौडी दौडी त्यहाँ आएको हुन्छ र त्यो बस छोपिसकुला भनेर दौडिएको हुन्छ, तर बस छोपिसक्दैन। दर्शकबिन अर्को एपिसोडमा के होला त? सुकुमाया फर्किलिन् त कि सुकुमाया त्यो केटासँग बिहे गर्लिन् त? तपाईँलाई के लाग्छ? दर्शकबिन त्यो केटासँग बिहे गर्नु पर्यो कि सुकुमायाले ओखलेसँग बिहे गर्नु पर्यो? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन पक्कै पनि सुकुमाया अर्को एपिसोडमा फर्किन्छन् होलिन्। दर्शकबिन त्यस्तो बिहे गर्ने भनेर त सुकुमाया गएकी होइनन्। दर्शकबिन के लाग्छ तपाईँलाई? दर्शकबिन यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भुन्टीको निकै ठुलो फ्यान हो भने भिडियोलाई लाइक गरिदिनु होला। हवस् त दर्शकबिन आजलाई यति नै, अर्को भिडियोसम्म बिदा दिनुहोस्। धन्यवाद।